हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउने क्रममा हजुरहरूलाई आज म फेरि अर्को नयाँ अध्याय लिएर आइसकेको छु। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितौ जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादा दोक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् हामी 19औं अध्याय कथातर्फ प्रवेश गरौँ। 19औं अध्याय अर्थात् 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे, अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रको अभ्यास र आफ्ना ब्रह्म कर्ममा रहेका थिए। यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण अति गरिब थिए। गरिब भए पनि ती ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे, किनकि तिनकी सती नाउँकी ब्राह्मणी थिइन्। स्त्री पुरुष मिलेर बसेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, यसैले दुःख पायौँ। अब सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मंगलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा सेवा गर्न लागे। यसो गर्दा गर्दै 8-10 वर्ष बिते। तब एक दिन सिद्धि गणेश प्रसन्न भएर आफ्नो दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म खुसी भएँ। जे इच्छा छ वरदान ल्याऊ भनी गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मण साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेछौँ। सम्पत्ति कमाउनको इच्छाले तपाईँको सेवा गरिरहेछौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट, आजका 8 दिनमा मंगलबारको बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यस बेला मेरा अगाडि जे देखाउला त्यो आफ्ना घर लगी तसला अर्थात् भाँडामा राखी माथिबाट तसला अथवा भाँडैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको भाँडा उगारी हेर्नु, सुन भइरहनेछ अनि सम्पत्ति पाई खुसी होलाउ। तिमीलाई सम्पत्ति हवस्, वरदान दिए, घर जाऊ भन्नुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पति आनन्द मानी गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धिविनायक गणेश पनि अन्तर्धान हुनुभयो। 8 दिनपछि मंगलबारका बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धिविनायकका स्थानमा गए र सिद्धिविनायकको अगाडि एउटा लड्डु देखे। सदाका झैँ पूजा गरी त्यो लड्डु घरमा ल्याई तसलामा राखी तसलाले नै छोपिदिए। 4 दिन पुग्यो र उघारी हेर्दा सुनको लड्डु भइराखेको देखेर खुसी भई यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असंख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति पाई धनी भयौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हौला। यसकारण दान धर्म गर्दै गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर अर्थात् विष्णु र शिवजीको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि एक दिन उनले आफ्नी स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, को रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भने। अनि सतीले हवस् भनी अघिका झैँ 8-8 दिनमा मंगलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। यो सुनेर ती दुवै दम्पति अञ्जली बाँधी, हे सिद्धि गणेश, तपाईले कृपा गर्नाले हामीले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्, त्यो सम्पत्ति कसले रक्षा गरिदेला? सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजको आठौं दिन मंगलबार यसै गरी आई पूजा गर्नु र त्यस बेलामा एक गाई आई तिम्रो मुखमा हेरिरहलिन्, तिमीले पनि गाईको मुखमा हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी घर लगी तसला अर्थात् भाँडामा राखी माथिबाट तसला अथवा भाँडैले छोपिदिनु। त्यस गोबरदेखि कन्या उत्पन्न भइरहलिन्, पुत्र भने तिमीले राखेको छैन। त्यति गणेशले आज्ञा गरेपछि शिव भट्ट र सतीले हवस भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी फर्के। अनि 8 दिन पुग्यो। मंगलबारका दिन बिहानी पख पूजाको सामग्री लिई दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशजीको पूजा गरी गाईको मुखमा हेरी पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिव भट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसलामा राखी माथिबाट त्यसैले छोपिदिए। 4 दिन पुग्यो र माथिबाट छोपेको तसला उगारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भन्ने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्ता जङ्गा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि दुवै स्त्री पुरुषले खुसी भई तसलादेखि झिकी राम्रोसित पाले। त्यस बालिकालाई दुध भएन र फेरि मंगलबारका बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिव भट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँका कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो। त्यस बालिकालाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आइरहेछु। यति शिव भट्टको कुरा सुनि त्यस शिशुलाई दुध दिए भनी गणेश अन्तर्धान हुनुभयो। शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी हवस बनी घर फिरे। ब्राह्मणीले घर आई आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस शिशुलाई दुध पिउन दिई बढाइन्। यस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित न्वारान गराए। ब्राह्मणहरूले हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिका नाम गोमायाबाट गोमा भयो भनी नाम राखी यिनीहरू भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिव भट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफआफ्ना आश्रममा गए। ती कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै गइन्। 5 वर्षकी भइन्। दुवै स्त्री पुरुषले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्ने अक्षता केलाई राखेस् भनी अराई गङ्गामा स्नान गरी हरहरको पूजा गरी सुवर्णादि द्रव्य दान गरी उनीहरू घर आउँथे। शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले दान गर्दा इन्द्रको सहर अमरावती काप्न थाल्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँको एक सहर छ। त्यहाँ शिव भट्ट नाउँका एक ब्राह्मण र सती नाउँकी एक ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा उनीले खुसी भई असंख्य सम्पत्ति दिए। ती शिव भट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनका दान धर्मले गर्दा अमरावती थर्क्यो। हे करुणा निधान, अर्को कुरा के भने शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र गणेशको सेवा गरी गणेशले सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावती मैले निकाल्नु पर्नेछ। इन्द्रका यति वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। त्यो सुनि हवस भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। अनि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटामुकुटधारी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घरमा गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेवका पासमा आई, हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, केही बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनी। त्यो सुनेर भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे।
त्यो सुनेर गोमाले लिने भए यही लेऊ, नलिने भए अक्षता त दिन्न भनिन्। यो सुनि श्री महादेवले हे पापिष्ट ब्रह्मकुमारी, तैँले अहंकारले मलाई भिक्षा दिइनस्, त्यसैले तँलाई श्राप दिन्छु। त 7 वर्षको हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले दुःखले सिद्धि गणेशको सेवा गरी कमाइरहेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहका दुःख परुन्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार कुरा तँलाई श्राप दिएँ भनी त्यो भिक्षा नलिई बाहिर आएर उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा गोमोत्पत्त्यो नाम 19 अध्याय। आउनुहोस् पुष्पाञ्जली पनि श्रवण गर्यौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधितनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शारदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन तुषार हार धवला या शुभ्र वस्तान्विता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जडया पहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। यति भन्दै आजको हाम्रो स्वस्थानीकथा सकिसकेको छ। हामी भोलि फेरि आउनेछौँ। जय स्वस्थानी माता।
स्वस्थानी परमेश्वरी, स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।